साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त, अनि यो दाईको कुरा पनि सुन्नुहोस् है। यो दाईको कुरा तपाईँले पुरै सुन्नुभयो भने तपाईँ बालेनलाई प्रधानमन्त्री बनाउनको लागि सबैभन्दा अगाडि निस्किनुहुन्छ। हो साथीहरू, यो दाईले कति मजाले आफ्नो एजेन्डा र रासोपाको एजेन्डा रोडमा जनतालाई सम्झाउनु भएको छ। साथीहरू, सबै सचेत मान्छेले यसरी नै जनतालाई सम्झाउँदै जाने हो भने बालेन शाह प्रधानमन्त्री हुनबाट कसैले पनि रोक्न सक्दैन साथीहरू। साथै म यो पालि घन्टीलाई भोट दिन्न भन्ने मान्छे पनि यो दाईको कुरा सुन्यो भने सबैभन्दा पहिला उसैले नै घन्टीलाई भोट हाल्छ। साथीहरू, एकचोटि यो भिडियो पुरा हेर्नुहोस् अनि भिडियोलाई पनि सेयर गर्नुहोस् है, ताकि सबै सामु यो भिडियो पुगोस्।
गरेका छन्। मेरो छोरा मर्नु र दुनियाँका छोरा मर्नु एउटै कुरा हो, अरूका छोरा मर्नु र मेरो छोरा मर्नु एउटै हो। त्यसैले जसका सन्तान छैनन्, सन्तान नहुने मान्छेलाई अर्काका सन्तान मर्दाको पीडा थाहा हुँदैन। देश परिवर्तन गर्नु अनिवार्य छ। अब यो चोटि चाहिँ हामीले घन्टीको बहुमतको सरकार बनाएर यी भ्रष्ट दलालहरूले जति हामीलाई लुटेर हाम्रो हाड र छाला मात्रै राखेर लुटेर हाम्रो हामीले तिरेको करबाट लुकाएको सम्पत्ति राष्ट्रियकरण गरेर देश समृद्धिको विकासमा लाने पहिलो सरकार भनेकै हाम्रो रवि लामिछाने बालेन शाहको सरकार हो। त्यसैले मेरा आदरणीय नेपाल प्रहरीका साथीहरूलाई पनि तपाईँहरूलाई मेरो अनुरोध, तपाईँहरू पनि म जस्तै एउटा वर्दी नलाएपछि म जस्तै एउटा युवा हो, त्यसैले तपाईँहरू अहिले बाध्यतामा हुनुहुन्छ, तपाईँहरूलाई एउटा बाध्यतामा पारिएको छ। त्यसैले तपाईँहरूले पनि एक भोट त हाल्न पाउनुहुन्छ पक्कै पनि। हाम्रो 90,000 सेना, 80,000 जनपद प्रहरी, 75,000 सशस्त्र प्रहरी, 1,34,000 हाम्रो अहिले म्यादी प्रहरी भर्ती हुँदैछन्। यिनीहरूले पनि एक भोट समानुपातिक हाल्न पाउँछन्। त्यसैले तपाईँहरूले विचार गरेर भोट हाल्नु होला, प्रत्यक्ष त तपाईँहरूले पाउनुहुन्न। त्यसैले देश भड्खानामा गइसक्यो।